अरनिको राजमार्ग अन्तर्गत निर्माणाधीन काभ्रे पलाञ्चोक धुलिखेल खावा सडक खण्डमा करिब 2 घण्टा सवारी साधन रोकिनु पर्यो। स्तरोन्नतिका लागि निर्माणाधीन सडकमा पानी परेको कारण हिलो लेदो माटो मालवाहक गाडी फसेपछि ट्राफिक जाम हुँदा राजमार्गमा काठमाडौँबाट सिन्धुपाल्चोक, दोलखा र रामेछापसम्म पुग्ने लगायतका आकस्मिक यातायात साधन पनि रोकिन पुगेका थिए। 4 किलोमिटर लम्बाइको सो सडक खण्डको 32 किलो भन्ने स्थानमा माथिबाट लेदो बग्दा सडक अवरुद्ध हुँदा आवागमनमा कठिनाई भएको हो। लेदो पन्छाएर एकतर्फी रूपमा सवारी साधन सञ्चालनमा ल्याएको प्रमुख जिल्ला अधिकारी सूर्य सेडाईले जानकारी दिए। समयमै निर्माण सम्पन्न नहुँदा यस राजमार्ग भएर गुड्ने सवारी साधन यात्रुले 2 वर्षदेखि निकै सास्ती खेप्दै आउनु परेको छ। निर्माणाधीन सडक खण्डको समयसीमा 2080 चैत्र 19 गते सकिएपछि केही महिना समय थपेर पूर्ण निर्माण काम थालिएको हो। 2 देखि 3 घण्टा सडक जाममा परेको गुनासो यात्रुहरूले गरेका छन्। उक्त सडक खण्डको निर्माणको काम छिटो नसके वर्षामा यो बाटोमा निकै गाह्रो हुन्छ। यस्तै राजमार्गमा चल्ने दुई पाङ्ग्रे सवारी साधन सो सडक खण्डमा पार गर्न निकै कठिन र हामे हामे पर्दछ। सडक निर्माणका काम समयमा नसकिँदा पूर्ण निर्माणका लागि भत्काइएको सडकमा सयौं दुर्घटना हुँदा यात्रुहरू घाइते पनि भएका छन्। सडक खण्ड निर्माणलाई तीव्रता दिन गत जेठ महिनामा 2 पटक करिब 1 हप्ता राजमार्ग बन्द गरिएको थियो। सो सडकलाई पक्की बनाउन हाल धुलिखेल तर्फबाट बेस सब बेस हाल्ने काम सुरु भएको छ भने अन्य स्थानमा नाली तथा ड्रेन वाल लगाउने काम पनि भइरहेको छ। सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख सिनियर डिभिजन इन्जिनियर मेघराज मरासिनीले निर्माणलाई कामलाई तीव्रता दिन कार्यालयलाई ताकेता गरिरहेको बताएका छन्। सडक डिभिजन कार्यालय र निर्माण कम्पनीबीच 2079 जेठ 20 गते 22 महिनासम्म सम्पन्न गर्ने गरी रु 20,19,46,501 मा निर्माण कम्पनीबीच सम्झौता भएको थियो। समय सीमासम्म 20% मात्रै काम भएको मात्रै डिभिजन कार्यालयले जनाउँदै आएको छ।